पुस्तौंदेखि दोर्पु बजारमा बस्दै आउनुभएका कुलनारायण श्रेष्ठलाई यसपटकको चुनावमा विकासका ठूला गफभन्दा पनि आफ्नै आँगनमा पाइने स्वास्थ्य सुविधाको चिन्ता छ। यहाँ सामान्य बिरामी पर्दा पनि ऋण काटेर काठमाडौँ धाउनु पर्ने बाध्यता हटेको छैन। अझ दूरदराजका बासिन्दाहरू आकस्मिक स्वास्थ्य सेवाका लागि हेलिकप्टर नै चढ्न बाध्य छन्। जिल्लामा शिक्षाको अवस्था पनि उस्तै छ। सडक पूर्वाधारमा सुधार छैन, रोजगारीको वातावरण छैन। उम्मेद्वारहरूले यिनै एजेन्डालाई प्राथमिकता दिनुपर्ने उहाँको माग छ।
बाटोघाटोदेखि शिक्षादेखि स्वास्थ्यदेखि, अब जस्तै स्वास्थ्यमा यहाँनिर चाहिँ तपाईँको बिरामी भयो भने हामी सबै काठमाडौँ जानुपर्छ। यहाँ स्वास्थ्य सम्बन्धी कुनै राम्रो व्यवस्थाहरू छैन, हैन? अब गरिबहरूले ऋण काटेर उपचार गर्नु जानुपर्ने हुन्छ।
सोलुखुम्बुका मतदाताहरू आधारभूत विकासको एजेन्डा प्राथमिकतामा परोस् भन्ने चाहन्छन्। जिल्लाका सबै भूगोलमा सहज सडक व्यवस्था, विद्युत सञ्चार, खानेपानी लगायतको उपलब्धता होस् भन्ने यहाँका मतदाताको माग छ। पर्यटन, उद्यम, कृषि लगायतको विकास र रोजगारी तथा निशुल्क स्वास्थ्य शिक्षाका मागहरू पनि उठ्ने गरेको छ।
निशुल्क शिक्षाको व्यवस्था र निशुल्क स्वास्थ्य चाहिँ पाए हुन्थ्यो भन्ने चाहिँ मेरो चाहना छ। भ्रष्टाचार रहित, अलि सुशासन को नीति नियमहरू पालन गरेर काम गर्न सक्ने त्यस्तो खालका योग्य नेतालाई चाहिँ उम्मेदवार बनाएर त्यसलाई भोटिङ गर्ने चाहिँ हाम्रो योजना हो।
1,04,881 जनसङ्ख्या रहेको सोलुखुम्बुमा आगामी निर्वाचनमा 85,515 मतदाता भाग लिँदैछन्। विशेष परिस्थितिमा हुन लागेको यो निर्वाचनमा मतदाताहरूको उत्साह पनि बढेको पाइएको छ।
हामी प्रत्येक पालिकामा सम्बद्ध सरकारवालाहरूसँग अन्तर्क्रिया पनि, जस्तै हामीले कुलुङ महाकुलुङमा गऱ्यौँ अन्तर्क्रिया, होइन, त्यसै गरी गएर सोताङमा पनि गऱ्यौँ, मापेमा गऱ्यौँ, अनि त्यसपछि गएर लिखुपिकेमा पनि हामीले अन्तर्क्रिया कार्यक्रमहरू गऱ्यौँ। अन्तर्क्रिया कार्यक्रमको क्रममा चाहिँ उहाँहरूले मतदान गर्नलाई चाहिँ एकदमै उत्साहितै रहेको पाएका छौँ।
सोलुखुम्बुमा 79 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा एमालेका मानवीर राईले 19,324 मत ल्याएर विजयी हुनुभएको थियो। एकमात्र निर्वाचन क्षेत्र रहेको सोलुखुम्बुमा यो पटक 12 जना उम्मेद्वार चुनावी मैदानमा छन्। नेपाली काङ्ग्रेसबाट प्रकाशमान सिंह कार्की, नेकपा एमालेबाट कल्पना राई, नेपाली कम्युनिस्ट पार्टीबाट असीम राई, राष्ट्रिय स्वतन्त्र पार्टीबाट ऋषिधन थुलुङ राई, श्रम संस्कृति पार्टीबाट बेस राई लगायतका उम्मेद्वार आगामी निर्वाचनमा प्रतिस्पर्धा गर्दैछन्। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनका लागि नवराज कार्की, सोलुखुम्बु।